शेरबहादुर देउवा पक्षको सुदूरपश्चिम स्तरीय भेला धनगढीमा सुरु। पोखरा उपत्यका नगर विकास समितिद्वारा पोखरा बस पार्क क्षेत्रको अतिक्रमित संरचना भत्काउने तयारी। अन्तत बालेन्द्र शाह बालेन सरकारले अब हेटौडा कपडा उद्योगलाई पुनः सञ्चालन गर्ने मन्त्री नै पुगिन अवलोकनका लागि। बालेन्द्र शाह बालेन सरकारले के के काम अगाडि बढाएको छ त? एक महिनाका कामहरू यसरी सार्वजनिक गर्दै बालेन्द्र शाह बालेनले संसदबाट सम्बोधन गर्ने। एमाले अध्यक्षमा केपी शर्मा ओलीलाई नराख्ने यी नेताहरूको जिकिर। 90% नेताहरू केपी ओलीको खिलाफमा। केपी ओलीलाई अध्यक्ष पदबाट हटाउने तयारीमा एमाले नेताहरू। के भन्छन् त केपी ओली? ओली भन्छन् मैले छोड्नेवाला छैन। पश्चिम जाजरकोटको केही पक्की पुल निर्माणमा गति लिँदै केही अलपत्र। बागमतीमा नुहाउने क्रममा एक युवकको डुबेर मृत्यु भएको जिकिर। पोखराको फिर्के खोलामा संरचना हटाउन थालियो, डोजर चलाइयो। अध्यक्षज्यू मार्ग प्रशस्त गर्ने मुडमा हुनुहुन्न भट्टराईको भनाई। उपचार खर्च फिर्ता गर्ने एमालेको निर्णय। ओली, खनाल र रामवरण यादवले राज्यकोषमा जम्मा गर्दै पैसा। उपकुलपति र रजिस्ट्रार नियुक्तिमा यस्तो योग्यता मन्त्रालयले जारी गर्यो कार्यविधि। पोखरा बस पार्क क्षेत्रमा संरचना हटाउन दोस्रो सूचना, 15 दिनभित्र खाली गर्न निर्देशन। तनामको सोले डाँडामा पर्यटन बस साझा प्रयास बिना आम्दानी सम्भव छैन। लज्जास्पद लाजमर्दो हारपछि ओलीले भण्डारीको पुनरागमन किन चाहे त? टुडीखेलमा हरियाली र व्यवस्थित बनाउने काम तीव्र। चीन नेपाल सीमा बैठकमा अपराध नियन्त्रण तथा नागरिक सुरक्षा प्राथमिकता। धनगढीमा नेपाली काङ्ग्रेस देउवा पक्षको सुदूरपश्चिम प्रदेश स्तरीय भेला सुरु। कर्मचारीको तलब बढ्ने निश्चित। श्रेणीको पुनर्संरचना अझै अन्यलमा। एसई उत्कृष्ट भएका ताकेश्वरका विद्यार्थीहरूलाई सम्मान। लुम्बिनी प्रदेशसभा बैठक बस्दै यस्ता छन् सम्भावित कार्यसूची। टुडीखेलमा हरियाली र व्यवस्थित सार्वजनिक स्थल बनाउने काम तीव्र। नेपाल चीन सीमा बैठक सीमा अपराध नियन्त्रण तथा नागरिक सुरक्षामा प्राथमिकता। र ढुङ्गा खाने दुर्घटनापछि सांसद आशिका तामाङ र गाउँपालिका अध्यक्ष बीच भयो विवाद, झोकाझोक भएको भिडियो भाइरल। सुकुम्बासी बस्ती हटाएसँगै नदीजन्य विपदका घटनामा कमी आउने काठमाडौँवासीहरूको आशा। सुकुम्बासी बस्ती हटाएसँगै नदीजन्य विपदका घटनामा कमी आउने जिकिर। चितवन राष्ट्रिय निकुञ्जमा आन्तरिक पर्यटक बढे, बाह्य पर्यटक घटे। रवि छुटेनन्, जीवी भेटिएनन्, रासपामाथि सङ्कटको बादल। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकवृन्द, अब सुरु गर्छौं पूरा समाचार। नेपाली कांग्रेस सुदूरपश्चिमका सभापति वीरबहादुर बलायरले पार्टीको वर्तमान नेतृत्व ठिक ढंगले चल्न नसकेको बताएका छन्। कोइलालीको धनगढीमा सुरु भएको एकता र पुनर्जागरण भेलालाई सम्बोधन गर्दै बलायरले यस्तो बताएका हुन्। सर्वोच्च अदालतको फैसलापछि नेतृत्व मान्दैन भन्न पनि छाडेको छौँ उनले भने, तर तिम्रा ढंगले कांग्रेस मोह लाग्दैन। देउवा नेतृत्वको दुई तिहाईबाट आज बाहिर छ। उनले प्रदेश समितिबाट आयोजित भेलालाई गुटको भेला भनेर व्याख्या गरिएकोमा आफूले आश्चर्य लागेको बताएका छन्। यो त ट्रेलर मात्र हो, सुरुवात मात्र गरेका छौँ उनले भने, धेरै देखाउने छैनौँ, गुटको भेला भन्दा आश्चर्य लागेको छ। सभापति गगन थापाले कांग्रेस लास र दासको पार्टी नभएको भन्दै उठाएको प्रसंग निकाल्दै बलायरले आफूहरू अनुदानको राजनीतिबाट नआएको बताए। हामी सङ्घर्ष र मेहनतबाट निखारिएका छौँ उनले भने। उनले अहिलेको नेतृत्वसँग विमति रहेको बताउँदै विशेष र त्यो विमति नियमित महाधिवेशनको दूरी रहेको बताएका छन्। आइतबारको दिन बालेन्द्र शाहले दिए फेरि अर्को झट्का। बालेनले 5 गियरमा चलाउँदैछन् रणनीतिक कदम। हेटौडा कपडा उद्योग कांग्रेस एमालेको पालामा बन्द गरिएको हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्न बालेन सरकारले कसेको छ कम्मर, तीव्र रूपमा तयारी सुरु गरेको जनाइएको छ। वर्षौंदेखि बन्द अवस्थामा रहेको र देशको प्रमुख सरकारी उद्योग हेटौडा कपडा उद्योगलाई पुनः जीवन दिन बालेन सरकारले कदम चालेको छ। स्वदेशी उत्पादन बढुवा दिने र रोजगारी उत्पादन गर्ने तयारी सहित उद्योग पुनः संरचनाको र सञ्चालनको तयारी तीव्र पारिएको खुलासा भएको छ। यस्तै साहसिक कदमसहित बालेन्द्र शाह सरकारको उद्योग वाणिज्य मन्त्री गौरी कुमारी यादव हेटौडा उद्योग अवलोकन गर्न स्थलगत अवलोकन र समेत गर्नुभएको छ। बालेन सरकार देश र जनताका लागि काम गर्न लागि परेको छ। सम्पूर्ण बन्द उद्योग कल कारखाना खोल्ने यस्तो हुँदैछ भित्री तयारी भन्ने विषयमा विभिन्न शीर्षकमा समाचारहरू आइराखेका छन्। बालेन्द्र शाह बालेन सरकारले अब हेटौडा उद्योग मात्र होइन अन्य उद्योगहरू पनि सञ्चालनमा ल्याउने तयारी गरेको र भित्री रूपमा बालेन्द्र शाह यसैमा व्यस्त भएको खबर आइराखेको छ। संसदमा आएनन् भनेर भन्नेहरूलाई काम गरेर देखाउने उनले बताइरहेको अवस्थामा यस्ता खबरहरू बाहिर आएका छन्। बालेन्द्र शाह बालेनले साँच्चीकै सम्पूर्ण कम्पनीहरूलाई फेरिबाट चलाउने तयारी गरेका हुन् त नेपालका उद्योग व्यवसायमा उनले फड्को मारेर अगाडि जाने र नेपाली युवाहरूलाई नेपालमै रोजगारीको व्यवस्था गर्ने गरी तयारी गरेको बताइएको छ। कृषि क्षेत्र र अन्य क्षेत्रहरूमा पनि त्यसै गरी विकास गरेर लैजाने तयारी तीव्र रूपमा चलिराखेको छ। उता धादिङको थाक्रे गाउँपालिका 7 मा भएको ढुङ्गाखानी दुर्घटनापछि प्रतिनिधि सभा सदस्य आशिका तामाङ र थाक्रे गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्य बीच विवाद भएको छ। ढुङ्गाखानीमा ढुङ्गा खस्दा टिप्पर चालक दिपेन्द्र खत्रीको मृत्यु भएको घटनापछि मृतकका परिवार भेट्न पुगेकै सांसद तामाङले गाउँपालिका अध्यक्ष आचार्यलाई जिम्मेवारीबारे प्रश्न गर्दै कडा प्रतिक्रिया दिएकी छन्। सामाजिक सञ्जालमा भाइरल बनेको भिडियो तामाङले खानी सञ्चालन र नियमनलाई लापरवाही भएको आरोप लगाउँदै अध्यक्ष आचार्यलाई माफी माग्न दबाब दिइरहेको देखिन्छ। उनले सानो मान्छे देखेर हेपेको के के हो भन्दै आक्रोश पनि व्यक्त गरेकी थिइन्। तर गाउँपालिका अध्यक्ष आचार्यले खानी सञ्चालनमा स्थानीय तहको स्वीकृति नरहेको दावी गर्दै आफ्नो कुनै गल्ती नभएको स्पष्ट पारेका छन्। विवाद चर्किएपछि घटनास्थलबाट बाहिर्ने क्रममा पनि सांसद तामाङले स्थानीयलाई अध्यक्षलाई नियन्त्रणमा राख्न आग्रह गरेको भिडियोमा देखिएको छ। घटनाले स्थानीय स्तरमा थप चर्चा पाएको जिक्र गरिएको छ। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबारको सचिवालय बैठकमा जवाब दिने भएका छन्। वैशाख 4, 8 र 9 गते बसेको केन्द्रीय सचिवालय बैठकमा सदस्यहरूले खुलेर आफ्नो धारणा राखेपछि अध्यक्ष केपी ओलीले आइतबारको बैठकमा जवाब दिने तयारी गरेको उनको सचिवालयले जनाएको छ। सचिवालय बैठकमा धारणा राख्ने अधिकांश सदस्यले नेतृत्व निकास दिनुपर्नेमा जोड दिएको जनाइएको छ। उपमहासचिव योगेश भट्टराईका अनुसार अधिकांश सचिवालय सदस्यले नेतृत्वले निकास दिनुपर्ने धारणा राखेका छन्। मैले पनि आफ्नो धारणा राख्ने क्रममा अध्यक्षज्यूले मार्ग प्रशस्त माग गर्न माग गरेको छु, तर उहाँको मुड नछोड्ने देखिन्छ। उनले भने पार्टी अध्यक्ष केपी शर्मा ओलीको गुन्डु स्थित निवासमा अहिले बिहान 11:30 बजे बैठक बस्ने ओलीको सचिवालयका प्रमुख निरूपालले जानकारी दिनु। उनका अनुसार बैठकमा प्रस्तावित विषयमाथि निर्णय हुनेछ। यस्तै ओलीले पनि सचिवालय सदस्यहरूले उठाएको प्रश्नको जवाब दिने जिक्र गरिएको छ। ओलीले अहिलेसम्म कसैलाई जवाब नदिएको र एकमुष्ट आज जवाब दिने तयारी भएको बताइएको छ। तर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली कुनै पनि हालतमा कुर्सी छोड्न तयार नभएको खबर आइराखेको छ। एमाले सार्वजनिक पदमा बसेको व्यक्तिहरूको नैतिकता, जिम्मेवारी र जनविश्वास कायम राख्न यस्तो निर्णय गरेको जनाइएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पैसा खर्च गरेको विषयले चर्चा पाएसँगै उपचार खर्च फिर्ता गर्ने एमालेको निर्णय भएको छ। ओली, खनाल र रामवरण यादवले राज्य कोषलाई करिब 3 करोड रुपियाँ बुझाउने भएको सकारात्मक सन्देशको रूपमा हेरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र झलनाथ खनाल तत्कालीन एमालेका नेताहरू र रामवरण यादव तत्कालीन राष्ट्रपतिले आफ्नो बिमारी खर्चका लागि राज्यको ढुकुटीबाट पैसा लिएका थिए। त्यति बेला नेकपा एमालेकै सरकार रहेको थियो भने ओली नै प्रधानमन्त्री रहेका थिए। उता पोखरा बस पार्क क्षेत्रभित्र रहेको पसल, कबल लगायतका सबै संरचना 15 दिनभित्र हटाउन पोखरा उपत्यका नगर विकास समितिले सार्वजनिक सूचना जारी गरेको छ। समितिले पोखरा घरदेखि सेती पुलसम्म, पृथ्वी राजमार्गदेखि दक्षिण विमानस्थलदेखि उत्तर र पूर्वमा सेती नदी क्षेत्रमा निर्णय गरिएका पसल, कबल लगायतका संरचना हटाई पोखरा बस पार्क निर्माणको प्रक्रियामा सहजीकरण गर्ने व्यवसायीहरूलाई सूचित गरेको छ। तोकिएको समय अवधिभित्र संरचना नहटाएमा सीमित समिति आफैले हटाउने र सो क्रममा लाग्ने लागत समेत सम्बन्धित तथा संस्थाहरूबाट असुल उपर गरिने शनिबार जारी सूचनामा उल्लेख गरिएको छ। समितिले बस पार्क क्षेत्रभित्र लाल पूर्जा भएका जग्गाधनीहरूलाई 7 दिनभित्र नागरिकताको प्रमाणपत्र, जग्गाधनी प्रमाण पूर्जाको प्रतिलिपि, चालु आर्थिक वर्षको सम्पत्ति भूमिकर तिरेको रसिद र जग्गा सम्बन्धी प्रमाण पुग्ने अन्य कागजात समितिको कार्यालयमा बुझाउन निर्देशन समेत दिएको छ। पोखरा महानगरपालिका 9 पृथ्वी चोक स्थित बस पार्कको जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाउन यसअघि गत वैशाख 4 गते पोखरा महानगरपालिकाले पनि सार्वजनिक रूपमा सूचित गरेको थियो। 35 दिने उक्त सूचनाको अवधि शनिबार सकिएपछि पोखरा उपत्यका नगर विकास समितिले अर्को सूचना जारी गरेको छ। पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको बस पार्कको जग्गामा सुकुम्बासी, भूमिहीन, दलित र अव्यवस्थित बसोबासीहरू रहेका छन्।
सेवा सुविधा सम्पन्न बस पार्क बनाउन 20 2003 र 2031 र 2032तिर 205 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। बस पार्कका लागि अधिग्रहण गरिएको जग्गा अतिक्रमणमा पर्दै गएर अहिले करिब 60 रोपनी क्षेत्रफल मात्रै बचेको छ। प्रस्तावित आधुनिक पोखरा बस पार्कको अतिक्रमित जग्गा खाली गराई बस पार्क निर्माणको प्रक्रियालाई अगाडि बढाउने महानगरको योजना रहेको छ। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको नाममा झन्डै 500 परिवार बस पार्कको जग्गामा टहरा बनाएर बसेको महानगरले जनाएको छ। वास्तविक सुकुम्बासीलाई उचित व्यवस्थापन गरी अतिक्रमित जग्गा खाली गराएर बस पार्क बनाइने उनको भनाइ रहेको छ। बस पार्क क्षेत्रमा काङ्ग्रेस, एमाले र माओवादीले गुण्डागर्दी र हालीमुहाली जमाउँदै त्यहाँ वर्चस्व जमाएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राज्यबाट प्राप्त सेवा सुविधा त्याग्दै पुनः सक्रिय राजनीतिमा फर्किने घोषणा गरेकी छन्। नेपाली राजनीतिमा फेरि तरङ्गित बनेको थियो। काठमाडौँमा आयोजित भव्य कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा सयौं नेता कार्यकर्तामाझ उनले एमाले राजनीतिमा फर्किने घोषणा गर्दा राष्ट्रिय सभागृहमा तालीको गडगडाहटले गुन्जिएको थियो। 2082 असार 14 गते मदन भण्डारीको जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा गरिएको उक्त घोषणाले एमाले भित्र लामो समयदेखि दबिएको शक्ति सङ्घर्षलाई सतहमा ल्यायो। त्यसपछि एमाले स्पष्ट रूपमा दुई धारमा विभाजित देखियो। एकातिर ओली नेतृत्व र अर्कोतिर भण्डारी पक्ष। भण्डारीमा गएको एमालेको महाधिवेशनको अध्यक्षको दावेदार उम्मेद्वार बन्न चाहन्थिन्। उनले व्यापक चर्चा थियो, तर पार्टीभित्र शङ्कर पोखरेल, विष्णु रिमाल, भानुभक्त ढकाल, सूर्य थापा लगायत ओली निकट नेताहरूले उनलाई निषेध गर्ने रणनीतिक अपनाएको आरोप लाग्दै आएको। उनले नवीकरण गरिएको पार्टी सदस्यता नै होल्डमा राखिएको त्यसको संकेत मानियो। त्यति मात्र होइन, भण्डारी निकट मानिएका ईश्वर पोखरेल, कर्ण थापा, सुरेन्द्र पाण्डे लगायत लामो समयदेखि पार्टीमा योगदान दिएका नेताहरू क्रमशः पाखा लाग्दै गए। आलोचना गर्ने, फरक मत राख्ने र नेतृत्वप्रति प्रश्न उठाउनेहरूलाई अवसरबाट वञ्चित गर्ने प्रवृत्तिले एमाले भित्र गम्भीर निराशा पैदा गर्यो। एक समय जनाधार, संगठन र अनुशासनका कारणले शक्तिशाली मानिएको एमालेमा अहिले गुटबन्दी, अवसरवाद र नेतृत्व केन्द्रित शक्तिहरूले जरा गाडेको देखिन्छ। पार्टी महाधिवेशनमा जिल्लाको पदाधिकारी वा सचिवालय सदस्य समेत नभएका व्यक्तिहरूलाई केन्द्रीय सदस्य बनाइँदा संगठनभित्र असन्तुष्टि चोलिएको छ। योग्यता र योगदान भन्दा चाकडी र निष्ठालाई प्राथमिकता दिएको आरोपले एमालेको सांगठनिक संरचना कमजोर बन्दै गयो। त्यसको प्रत्यक्ष असर गत फागुन 21 गतेको सम्पन्न निर्वाचनमा परिणाम देखिएको छ। 2079 सालको स्थानीय तह निर्वाचनमा धरान जस्तो एमालेको बलियो पकड रहेको उपमहानगरपालिकामा कमजोर रणनीतिक र उम्मेद्वार चयनका कारण हर्क साम्पाङ उदय सम्भव भयो। एमाले आफ्नो जनआधारको भावना बुझ्न नसक्दा स्वतन्त्र राजनीतिले स्थान पायो। 2079को कमजोरीले 2082मा निर्वाचनमा पनि दोहोर्याउँदा एमालेको यो हविगत भएको छ। भोजपुरका ध्रुव राईलाई अधिवेशनमा प्रतिनिधिबाट वञ्चित गरिँदा उनी वैकल्पिक राजनीतिकतर्फ आकर्षित धारतर्फ आकर्षित भएका छन्। पछि उनी श्रम संस्कृति पार्टीको राजनीतिमा अभियानमा आबद्ध भएका हुन्। उता नेपाल र चीनबीचको नियमित सीमा संयमन बैठक रसुवाको धुन्से स्थित जिल्ला प्रशासन कार्यालयमा सम्पन्न भएको छ। बैठकमा नेपाली पक्षको नेतृत्व रसुवाको प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले गरेका थिए भने चिनिया पक्षको नेतृत्व चिनिया अधिकारी चु जिउन साउले गरेका थिए। दुई देशबीचको अधिकारी बीच शनिबार भएको छलफलमा सीमा सुरक्षा, व्यापार सहजीकरण, आपसी संयमन, सीमा अपराध नियन्त्रण तथा नागरिक सुरक्षाका थप प्रभावकारी बनाउने विषयमा विशेष जोड दिएको बताइएको छ। नेपाल र चीनबीच लामो समयदेखि रहँदै आएको ऐतिहासिक मित्रता, आपसी विश्वास र सहकार्यले अझ सुदृढ बनाउने दिशामा बैठक फलदायी भएको सहभागी अधिकारीले बताएका छन्। हिमाली क्षेत्रका जनताले दैनिक व्यापार तथा आवत जावतलाई सहज बनाउने विषयमा दुवै पक्ष सकारात्मक देखिएका छन्। कामको सिलसिलामा केरुङ क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकको सुरक्षा, स्वास्थ्य उपचार, आवश्यक सहजीकरणको विषयमा नेपाली पक्षले चिनिया अधिकारी समक्ष विशेष आग्रह गरेको जनाइएको छ। सीमा क्षेत्रबाट हुन सक्ने अवैध कारोबार तथा आपराधिक गतिविधि नियन्त्रणका लागि दुवै देशका सुरक्षा निकायलाई थप चनाखो र समन्वयात्मक रूपमा परिचालन गर्ने समझदारी भएको छ। विशेष गरी रसुवा बाहिरबाट आएका नेपाली सवारी चालकहरूलाई समेत आवश्यक प्रक्रिया पूरा गरी केरुङ जाने दिने विषयमा सकारात्मक छलफल भएको छ। राहदानी भएका र असल चालचलन भएका चालकहरूलाई क्रमशः सहजीकरण गर्न सकिने संकेत चिनिया पक्षबाट आएको नेपाली सवारी चालक तथा व्यावसायिक उत्साहित थपिएका छन्। यससँगै जिल्लाको चालकहरूलाई मात्र प्राथमिकता दिने चिनिया प्रावधानमा केही लचकता आउने संकेत देखिएसँगै व्यापार तथा ढुवानी क्षेत्र थप चलायमान बन्ने अपेक्षा गरिएको छ। नेकपा एमालेको सचिवालयको आठौं बैठक सुरु भएको छ। आठौं सचिवालयको चौथो बैठक अध्यक्ष केपी शर्मा ओली निवास गुन्डोमा बसिरहेको छ। नेताहरूको अनुसार आज बैठक 4-5 जना सचिवहरूले धारणा राख्न बाँकी रहेको छ। सचिवहरू शेरधन राई, भानुभक्त ढकाल, यामलाल कणेल, खगराज अधिकारीले धारणा राख्न बाँकी रहेको नेताहरूले बताएका छन्। 6 महिना अघि 11औं महाधिवेशनबाट शक्तिशाली बनेको अध्यक्ष केपी शर्मा ओली त्यो सचिवालय बैठकबाट सङ्कटमा परेको छ। 19 सदस्यीय सचिवालयमा उनी स्पष्ट अल्पमतमा छन्। 10 जना सदस्यहरूले अहिलेसम्म पुनर्गठनको पक्षमा धारणा राखिसकेका छन्। निर्वाचन गम्भीर धक्का बेहोरेको भन्दै अधिकांश सचिवालय सदस्यले ओलीलाई मार्ग प्रशस्त गर्न भनेका छन्। योगेश भट्टराई लगायत केही नेताहरूले राजीनामाकै आवाज उठाएका छन्। विगतमा ओली पक्षको भनेर चिनिएका उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, शङ्कर महासचिव शङ्कर पोखरेल लगायतका नेताहरूले पार्टी पुनर्गठनमा जोड दिन थालेका छन्। नेताहरूका अनुसार अहिलेसम्म अध्यक्ष रामबहादुर थापा बादल र सचिव महेश बस्नेतले खुलेर ओलीको प्रतिरक्षा गरेका छन्। उपमहासचिव लेखराज भट्ट, पद्म अर्याल बीचमा देखिएका छन्। भट्टले पार्टी पुनर्गठन गर्ने भए 60 वर्षभन्दा माथिका सबैले बिदा लियौँ भनेर चुनौती दिएका छन्।